नमस्ते साथीहरू, आज चाहिँ मैले बङ्गुरको मासु भुट्दैछु। यसैमा ठुल्ठुलो पोकचोप पनि हाल्दैछु एउटा दुईटा। साधारण सिम्पल तरिकाले भुटेछु। यता चाहिँ पहेँलो दालमा फर्सी मिसाइदिएछु। अनि मैले आज चाहिँ यस्तो मिठो हेर्नु न यहाँ पुलाउ बनाउँदैछु। पुलाउमा चाहिँ मैले नर्मल घिउ र चियापत्तीको कलर हालेर मात्रै बनाउँछु। यस्तो मन पराउँछ बच्चाहरूले के, अरू केही नट्सहरू केही पनि हाल्दिनँ, केराउहरू केही हाल्दिनँ, सादा बनाएको है। कसैले कतिले खाइसके। यो चाहिँ बुढोको लागि है। अहिले बुढोले चाहिँ एकछिन एकछिन भन्दा भन्दा बल्ल अहिले खान थाल्नुभएछ। अनि यता चाहिँ सेलरी हालिदिएँ, भुटेको सेलरी, अनि साग हालिदिएँ, अनि मासु भइहाल्यो होइन। अनि दाल चाहिँ अब खै खानु त हुन्छ कि हुँदैन, तर बोलमा हालेर त दिन्छु भनेर दिएको, तर मन पराउनु भयो है, खानुभयो आज चाहिँ। नत्र त प्रायः मासु भएपछि अरू चाहिँदैन। अनि यता फेरि सानो सानो अन्डा उसिनेर खाँदैछ बाबुले, मेरो छोराले। Thank you.